कञ्चनको परिवारमा आयो खुसियाली। कञ्चनको पछिल्लो स्वास्थ्य अवस्था, अनिसा र अनिसाको परिवारलाई कारबाही हुने। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज पनि हामी तपाईहरूमा विशेष फलोअप रिपोर्ट लिएर चितवनबाट उपस्थित भइसकेका छौँ। अनिसाको परिवारलाई कारबाही हुने भएको छ। दर्शकवृन्द, यसै विषयमा रहेर तपाईहरूमा विशेष फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकवृन्द, चितवनमा दुखद घटना घटेको थियो। कञ्चन तिमल्सिनाले केही हप्ता अगाडि मात्रै प्रेम विवाह गरेका थिए, तर केही दिन नबित्दै केटी पक्षकाले केटी अनिसालाई घरमा बोलाइसकेपछि र केटीले पनि आफूलाई कञ्चनलाई नै सिन्दुर हालेको केटालाई चिन्दिन भनिसकेपछि केटाले विष सेवन गरेर भरतपुर अस्पतालमा अझैसम्म उपचारार्थ रहेका छन्। उनको अवस्था अहिलेसम्म निकै नै नाजुकै रहेको छ भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, कञ्चन तिमल्सिनाले विवाह गरेकै कारण अहिले उनी मृत्युसँग लड्नु परेको छ। हिजो विवाह गर्ने केटी आज म उसलाई मन पराउँदिन, ऊ मेरो प्रेमी होइन, उसको दबाबमा मैले विवाह गरेकी हुँ भनेर कसरी भन्न सकिन्? यो कल्पना बाहिरको कुरा हो। दर्शकवृन्द, केटीले आखिर किन झुटो बयान दिइरहेकी थिइन् त? केटीको बयान अनुसार कञ्चनले जबरजस्ती माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भनेर एकहोरो माया गर्थ्यो भनेर भनेकी थिइन्। केही दिन अगाडि मात्रै कञ्चनले हामी केही दिनको लागि काठमाडौँ जाउँ भनेर उनले लगेका थिए। केटीको बयान अनुसार उनलाई काठमाडौँ लिएर जाने बेलामा पनि विवाहबारे केही कुरा थाहा नभएको बताएकी थिइन्। दर्शकवृन्द, के अनिसा कुमालले कञ्चनलाई मन पराएकी थिइनन् त? पक्कै पनि उनले मन पराउँथिन्, तर उनले कसै न कसैको दबाबमा आएर यसरी झुटो बोलेकी रहेछिन्। आदरणीय दर्शकवृन्द, अनिसाले अहिले कञ्चनलाई म माया गर्छु भनेर स्वीकार गरिसकेकी छिन्, तर पहिले अनिसाको घर परिवारले अनिसालाई सिकाएका थिए, म कञ्चनलाई चिन्दिनँ, ऊ मेरो प्रेमी होइन भनेर भन्न लगाएको तथ्य बाहिरिएको छ र अहिले अनिसाले म कञ्चनलाई माया गर्छु भनेर भनिसकेकी छिन्। दर्शकवृन्द, अहिले अनिसाले म कञ्चनलाई धेरै नै माया गर्छु भनेर भनिसकेकी छिन्। दर्शकवृन्द, कञ्चन र अनिसालाई छुटाउनुमा अनिसाकै परिवारको ठूलो हात रहेको अनिसाले यति बेला खुलासा गरेकी छिन्। उनीहरूले रचेको यो षड्यन्त्र नै लामो समयसम्म टिक्न सकेन। आज ती सबै षड्यन्त्रको पर्दाफास भएको छ। अनिसाले मिडियामा आएर भनेकी थिइन्, कञ्चनले मलाई विवाहको लागि बाध्य बनाएको थियो, यदि मसँग विवाह गरिनस् भने कि म मर्छु या त तँलाई मारिदिन्छु भनेर कञ्चनले दिनरात अनिसालाई मलाई टर्चर दिन थालिसकेपछि त्यसकारणले मैले विवाह गर्न बाध्य भएकी हुँ भनेर अनिसाले बताएकी थिइन्। र यो विवाहको कुरा झुटो हो भनेर अनिसाले हरेक मिडियामा बताउँदै आएकी थिइन्। मैले विवाहको लागि कुनै पनि जबरजस्ती गरेको थिइनँ, दुवैजनाको राजी खुसीमा आएर दुवैजनाको सहमतिमा विवाह गरेको हो भनेर कञ्चनले अहिले होस आएसँगै उनले इसाराको माध्यमबाट बताएका छन्। दर्शकवृन्द, अनिसाको परिवारको कालो करतुत बाहिरसँगै अहिले अनिसाको परिवारलाई प्रहरीले पनि नियन्त्रणमा लिइरहेको छ। झुटो बोलेको तथा छोरीको जिन्दगीसँग खेलेको भन्दै अनिसाको परिवारलाई कडाभन्दा कडा सजाय हुने प्रहरीले जनाएको छ। उनको छोरीको ठूलो गल्ती भएको र उनीहरूले केटालाई कुटेपछि एकतर्फी मात्र न्याय भएको भन्दै गाउँलेहरूले आक्रोश व्यक्त गरेका थिए। अन्तत उनीहरूमाथि पुरै गाउँले पनि खनिएका छन्। किन छोरीलाई यसरी अत्याचार गरेको, किन छोरीलाई यसरी बोल्न लगाएको, किन छोरीलाई यसरी झुटो बोल्न सिकाएको भन्दै अहिले गाउँलेहरू अनिसाको परिवार जुन घर परिवार बुबा आमा विरुद्ध खनिएका छन्।
गाउँमा एक किसिमको दर्शकबिन लडाईँको अवस्था पनि देख्न सकिन्छ। यदि कञ्चनलाई ठिक भएन भने हामी तिमीहरूलाई ठेगान लगाउँछौँ भन्दै कञ्चनको छिमेकीहरू अहिले आवेशमा आइरहेको देख्न सकिन्छ। दर्शकबिन यसरी लफडा भइरहँदा गल्ती उनीहरूकै हो भनेर खुलासा हुँदा पनि विडम्बना उनीहरू भने अटेर भएको र उनीहरूको परिवार भने एकतर्फी जिद्दी गरिरहेको र आफ्नो छोरीलाई सत्य साबित गर्न खोजेको खबर बाहिर आएको छ। तर यति बेला गाउँलेहरू उनीहरूमाथि हमला समेत गरेको देख्न सकिन्छ। दर्शकबिन उनीहरूले झुटो बोलेको कुरा जताततै पर्दाफास भइसकेपछि उनीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै गाउँलेहरूले एक भएर आवाज उठाइसकेपछि आज बल्ल अनिसाको परिवारलाई पनि छानबिन गर्ने बताइएको छ। यतिखेर उनीहरूलाई हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ र अनुसन्धान गर्ने बताइएको छ। अनिसाको बुवाले गाउँका सबै युवाहरूलाई जम्मा गरी हमला गर्न खोजेको खबर प्राप्त भइसकेपछि उनलाई हिरासतमा लिएको त्यहाँका एक सहकर्मी साथीले बताउनु भएको छ। दर्शकबिन उनीहरू आफ्नो एकतर्फी मात्र जिद्दी गरिरहेको र आफ्नो छोरीलाई सत्य साबित गर्न खोजेको खबरले सामाजिक सञ्जाल निकै नै तातेको छ। अन्ततः यति बेला अनिसा र कञ्चनको विषयलाई कडा रूपमा छानबिन गर्ने भएको छ। दर्शकबिन अनिसाले कञ्चनसँग विवाह गरेपछि कञ्चनलाई चिन्दिन भनेपछि कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था भने अझै खतरा मुक्त भइसकेको छैन, तर हल्का उनको होस चाहिँ आएको छ र उनले इसाराको माध्यमबाट भनेका छन्, अनिसाले नै बुवा आमाको कुरा सुनेर मलाई कुट्न लगाएको हो भनेर अहिले उनले पर्दाफास गरेका छन्। दर्शकबिन कञ्चन तिमल्सिनाको होस खुलेपछि मम्मी मलाई के भएको छ, म कहाँ छु, किन हस्पिटलमा छु, मलाई भोक लाग्यो, मलाई के खुवाउनु होस् न मम्मी, घर जाउँ भनेर बोलेको कुराले आमा रुँदै मिडियामा बताउँछिन्। एउटा सन्तानलाई भएको पीडा आमाले सजिलैसँग बुझ्न सक्छिन्। दर्शकबिन पक्कै पनि अहिले अनिसाले कञ्चनलाई म माया गर्छु भनेर स्वीकार गरेकी छिन्, तर उनले हस्पिटलमा गएर कञ्चनलाई भने भेटेकी छैनन्। आदरणीय दर्शकबिन पक्कै पनि अनिसाको घर परिवारले अनिसालाई झुटो बोल्न लगाएको र अनिसाले घर परिवारको दबावमा आएर म कञ्चनलाई माया गर्दिनँ, ऊ मेरो प्रेमी होइन, उसले मेरो सिउँदोमा सिन्दुर भरेको होइन भनेर भनेकी थिइन्। तर आदरणीय दर्शकबिनहरू अहिले आएर अनिसाले म कञ्चनलाई माया गर्छु भनेर भक्कानिँदै भनेकी छिन्।